Everyone, good morning, नमस्ते, welcome welcome back to my YouTube channel guys। हिजो चाहिँ हामीले अलिकति गहुँ काटिसकाएर छोडेर गएको थिएँ। आज पनि गहुँ काट्न आएको। यति धेरै छ है, यो सबै सकाउनु पर्ने हुन्छ आज चाहिँ। गहुँ काटेर बाँधेर सिद्ध्याउनु पर्ने हुन्छ, अनि भोलि घर दौडिनु पर्ने हुन्छ गाइज। मेरो बुहारी काठमाडौँ जाने, म घर जाने। बाबु नानीहरूको पढाइ सुरु भइसक्यो भन्छ, भर्ना गरेको छैन रे, बुक किनेको छैन रे, के के भन्दैछ बुहारीले। कहिले काम सिद्ध्याउने अनि दौडिने भए हामीलाई त। हिजो दिवाली थियो, नत्र हिजै सकिन्थ्यो है। अब आज सिद्ध्याउनु पर्छ। अब काट्दै गर्छु, अलिअलि भिडियो बनाउँदै गर्छु, भिडियो हेर्दै जानुहोला है त। पसिना बग्यो पसिना। गाउँघरमा त काम गर्दा गर्दा पसिना बग्छ गाइजी। मर्निङ वाक गर्नु नि परेन, एक्सर्साइज त फुल्ली हुन्छ गाउँमा त। अब अझ यत्रो बाँकी छ काट्नलाई। हाम्रो सानो बेलामा चक्लेट भन्दै टिप्दै खाने गाइज, चक्लेट। अब गाउँमा त पसल टाढा है। यो पनि चक्लेट जस्तै छ कि चक्लेट, हामी बच्चामा खाने चक्लेट अहिले पनि खान्छौँ खान त। रसिलो हुन्छ। अब चक्लेट भनेकै हाम्रो यही थियो सानो बेलामा, पिप्लामेट भन्ने थियो। चक्लेटहरू त पाउन त पाउँथ्यो, हामी चाहिँ यस्तो घाँस काट्न जाँदा यताउति भेट्यो भने चक्लेट चक्लेट भेट्यो है, चक्लेट रहेछ भन्दै टिपेर खान्थ्यौँ कि यो। ल बल्ल बल्ल यति काटियो गहुँ, काम चर्क्यो अब त। अझ बाँकी छ एउटा दुईटा, अझ चारवटा बाँकी। सानो सानो छ अब त। त सानो सानो छ सिद्धाएर अनि।
अनि ऊ त्यो माथिल्लो एउटा। यता जौ उता गहुँ।
जौ छुट्टै नि छ अरे हा।
छुट्टै छ अरे, काटिएको छ माथि। त्यो आँखा पनि काटिएको, त्यो हरियो भएर छोडिराखेको, उतापट्टि गहुँ छ।
कस्तो गर्मी, घाम लागेपछि त आमामामामा पोलेर पत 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 भइसक्यो। कति 11 बज्यो? काट्दै बाँध्दै गर्दा त अनि टाइम लागिहाल्यो नि।
11 बजे, 1 बज्यो यो घडी।
11 बज्यो नि।
यो मोबाइल के हो?
मौसम सफा छ।
एउटा मात्रै अङ्क निस्केको त 1 बजे।
आरुस छँदैछ त, हँसिया ल्याऊ भन्दा ल्याइदिने, रक्सी ल्याऊ, छ्याङ लिएर आऊ, पानी ल्याऊ भन्दा ल्याइदिने। के त नि होइन आरुस? कहाँ गयो खोइ आरुस? ओइ।
अलिक पखालेर पठाइदिनु नि त्यो गिलास, गिलास लिएर जा भन्नु, अघि नाति लिएर गएको त घरमा गिलास।
देख्यौ? ऐसेलु खाएको? अजीले कति माया गरेर ऐसेलु ल्याइदिइसक्यो यसलाई त।
ना।
खाऊ खाऊ, चाउचाउ खाऊ, पानी खाऊ।
पानी सिधिसा।
कहिले सिद्ध्याउनु? बस्या बस्यै।
के? ड्याडीले खानु भयो अब।
मिठो खाले भने त अलि है स्वेक्क परेको रहेछ।
पर्खो सर्को छैन, के खानु त्यो हो?
मैले भनेको थियो मिठो।
यो छिपियो भने त्यो बिहान पोको ल्याइदिए भए नि हुन्थ्यो नि।
रक्सी बनाउनु
मैले भनेको थियो मिठो।
गुलियो भन्नुपर्छ नि।
गुलियो त हुन्थ्यो नि, फेरि म मनमा खान जान्छु भनेर बाइसँग सुते भइहाल्छ नि, म एक्लै सुत्छु, तिमीहरू नाति भएपछि खाटमा सुत हुँदैन?
आमा चाहिँ गएर न्यास्रो मान्ने होला।
हँ, तेल लगाइदिन्छु खुट्टामा।
न्यास्रो मान्छे न्यास्रो पर्दैन।
मान्नु
आफ्नो घर बस्न किन न्यास्रो मान्नु नि?
यहाँ त भनेर हुन्छ। अब
उसो सम्पत्ति त हो, अरूको हो र यहाँ।
सबै आरुसको।
ऊ सबिन नआउने भइगयो,
नेट भइदियो जसरी बस्थ्यो, नेट नभए के गर्नु?
गिलास नभएर जाँड खाने यसरी।
नेट नभए नि ऊ पैसा राखिदिन्छ, तानेर हेरिहाल्छ।
नेट भएपछि त जहाँ बस्नु पनि तयार।
एक महिनासम्म आइहाल्छ पैसा, भइहाल्छ। एक महिनासम्म आउँदैन, हेर्नु पाउँदैन, फेरि सिद्धिएपछि हालिहाल्छ।
ल
यो बोल्दैन, यो बस्दैन, मन छैन यसलाई।
राख्नु नि हुँदैन, न्यास्रो मान्छ।
हो।
घरतिर त ऊ त्यसै मगुना के को
बल्ल बल्ल सक्यो गहुँ काटेर। यहाँ तल्लोदेखि उहाँ माथिसम्म सुर्कै सुर्का। ओ हाम्रो बाह्रविसे तातो पानी खासा जाने बाटो। ओ तल खोला देखेको बाटो चाहिँ चाइना जाने बाटो। यहाँबाट जान्छ गाई चाइना, तातो पानी, खासा, लिपिङ, बल्लेफी हुँदै खाडी चौर हुँदै जाने हो।
यसपालि बिर्को छैन।
बिर्को त सब हराइसक्यो आरुसले पानी ल्याएर। पानी चाहिँ ल्याउने, बिर्को हराउने रहेछ ऐसेलु हो र। अनि
त्यो परेको छ टन्नै एकदम त्यो बाटोमा होइन अहिले के जाने
ऐसेलुको कहाँ यसपालि त खाइयो ऐसेलु नि कति।
अहिले पछि बेलुका बेलुका घाम ढल्केपछि जानुपर्छ।
त्यतिकै हुन्छ।
तिमीले त्यो ल्याउनु कहाँ तल होला सँगै छ।
ए बाख्रालाई घाँस दिएको, घाँस ल्याएर कति मजाले खान्छ, कुटुक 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 गरेर।
पुटुक्क निस्किएको थियो, फेरि ऊ भाँचेर गइसक्यो।
कति सानो के भएको यो, कस्तो फल्यो यसलाई केरा त
त्यहीँ निस्किने त्यहीँ
यहाँ यत्रो फल्या छ।
यो रुखमा चढ्नु रहेछ। चढ्यो
यो चाहिँ अलिक छिप्पिसकेको छ है।
छिप्या हो कि ऊ त्यो तल्लोपट्टिको छिप्या हो कि
उयो त पाक्नु रहेछ।
ओ त्यहाँ पनि छ,
उयो त पाक्नु रहेछ।
कहाँ पाएछ त?
ओ त्यहाँ पनि छ,
पाक्नुलाई लाग्नु।
मसिनो छ त्यो, पछि पछि पसा तलतिर भएर पाक्ने बेला होला।
त्यहाँ पनि छ।
ऊ त्यो गहिरो केरा पकाएर जम्मै छिन्नाउँदै फालिसक्यो।
यो चाहिँ भर्खर पसाएछ।
छ त त्यो तोर्ने हाँगी।
सुन न, दिएको ओइ जाबा तिमी त भए क्या त हौ।
हामी सबै आउने थिएन, मान्छे आउने
सबै मान्छे
अझै म गरेर कति लामो लामो गरिराखेको अझै न। आमामामा ओ धारो त के हो, खतरा आयो भने अर्को।
यसमा त
नि यत्रो लामो लामो छैन अरे। ए भयो खुट्टामा खुट्टामा भइहाल्यो। चटपटे खाजा।
कार्तिकले 10 लाग्छ होला।
होइन, अब आउने कार्तिकले 11।
लिएर
ए अहिले 10 वर्ष छ। अँ अँ
खै सालको यो?
73।
63 के 73 73 सालको,
अँ, 7 3।
73 सालको।
यसलाई पनि थाहा रहेछ त।
अनि थाहा हुँदै आफ्नो जन्म
मम्मीले भनेको थियो नि
अब मम्मीलाई कहाँ थाहा भयो तिमीहरूले?
71 72 भन्थ्यो मैले।
73, त्यो 72, त्यो त अझ 71 सालकै हो।
दिदी। अँ,
दिदी होइन, दाइ दाइ।
सबै सबै।
दाइ
अनि ऊ त 11 होइन अहिले?
त्यो
त्यो यो चैतले 11 लायो नि,
के भन्छ
हो।
अनि पोहोरको मङ्सिरमा
होइन।
72 73
ए,
के अरे कति सालको अरे?
म 73।
73 त्यो अनि 70
2।
72 को के सबिन
होइन नि, त्योभन्दा चैतको हो नि त्यो।
72 71 साल चैत 18 गते हो कि 19 गते हो?
अनि 71,
हो, 71 सालको हो।
71
भुइँचालो गएको सालको क्या?
नै दिदी 70।
हो।
भुइँचालो वैशाखमा गयो 12 गते,
आरुषि
चैतको 19 गतेको।
चैतमा सबिन जन्मे,
सबिन त सबिन
आरुषि कति दिदी?
सुत्केरी नै थियो।
खै त्यो नि भन्नुपर्छ नि थाहा भयो।
70 होला नि।
70
अहिले 12 वर्ष नि।
70 सालको हो।
त्यो 12 लाग्यो अरे है।
अब चाहिँ 13 लाग्ने।
यो चैतले 12 लायो नि, 12 लाएर आयो सबिन।
को? ए अँ होला।
सबिन 12, आरुषि 13 अनि कृष्ण दादा 14,
अरे दा
आर्यन दादा 18 लाग्छ अब।
जुङ्गा झ्याप झ्यापै आइसक्यो। कति आएको है?
आई
कुनैको छिटो आउँछ, कुनैको आउँदैन भने कान्छाको आउँदैन फेरि,
त्यसको सानैदेखि थियो,
कान्छाको आउँदैन चाँडो।
को?
त्यो दाइको आउँदैन
कृष्णको
आइसक्यो अहिले त कत्रो ठुलो भइसक्यो।
अँ भने लक्का बाउ भन्दा नि ठुलो देख्ने भयो। अचम्म कतै छ, अलिकति खाऊ न है, नतताइकन।
ल ल्याइदे छिटो।
होइन, तताएर खाने त बेतारा
ए आरुषले ल्याइदिइहाल्छ नि।
उहाँ घोडा दुध ठोकेछ गर्दैन।
ल्याउँछ भनेपछि
कोसेली लानलाई सेल पकाइसक्यो मम्मीले।
कोसेली लानलाई सेल, कोहीको कोसेली यहीँ बसेछ।
कसको कोसेली बसेछ यही?
दिदीले पठाएको कोसेली यहीँ बसेछ। अब त्यहाँ कता कोकोले दियो, के के दियो दिएन कि थाहै छैन।
छोरीलाई बुहारीलाई पकाएर सेल, देवालीको मासु थियो है, चिउरा के के थियो।
भने
एक भाग यहीँ छुटेछ नि, के काम। आरुष त यहीँ बस्छु भनेको छ, आमाहरूलाई साथी होइन आरुष?
बसे त साँची हुन्थ्यो नि, के गर्नु, ऊ त्यसरी लड्छ, ऊ खुट्टा मर्कायो, घोडा निको भयो भएन, सुन्यो ल।
गाइस अब चाहिँ हामी घर जान लागेको माइतबाट। 4-5 दिन बस्यो, अब धेरै भयो जस्तो लाग्यो। अब जाने अझ कि भाउजू कि अब खै सेना
अब खेत रोपाइमा आउने होला।
अब आयो भने असारमा, नत्र भने भदौ औँसीमा। मम्मी आउनु।
बाई बाई
आरुस भन्न आएन आमालाई।
बाई बाई
एकचोटि सबैतिर घुमा, माथितिर बाख्राको खोर,
माथि बाख्रा खोर, उता यो हाम्रो घर।
बाख्रा कराइसक्यो, ऊ घाँस अनि चामल छ।
जान त जान भाग्यो। त्यसको त्यो गेडी यसरी तोरी बोक्यो, यसो यसो भएछ कि एक मुठ तोरी बोक्यो नि।
एक मुरी गाडीमा ल्याउनुलाई
अँ, गाडीमा तल बोकेको। अँ,
के गर्छ त अब जाँदैन क्या हो?
मनी
जाँदा जान्छ, सबै त्यहीँ तल जम्मा भइसकेको
बोको जाने
छ, थुप्रै छ मान्छे त।
थुप्रै छ। त्यहाँ आएर
ल यो पोको पाइ बोकेर गयो भइहाल्छ नि तल।
चामल छ भने
आलु प्याजहरू गरम गरम छ।
बोकेर जाने अनि
अनि
अनि उहाँ दाइले एक भारी बोकिसक्यो।
दाइले एक बार तिमीले एक बार बोकेर जानु अनि अहिले के हो त?
अब म त ऊ त्यहाँ जानु पर्दैन, बाहुन आइसक्यो होला।
क्युको बस नआएर गाइस अब कसरी जाने भन्ने भयो। सधैँ आउने, आज चाहिँ क्युको बसै आएन हामी घर जान लागेको बेलामा।
मम्मी एक्लो त
अब दाईको गाडीमा जाने
खै कहाँ जान
भनेर सल्लाह गरेका छौँ।
कालो माइला बुढो बुढो खाना भयो।
भेडी फर्किदिनु
खै कतिखेर आउने हो? कहाँ ड्याडी माथि जान्ला?
ड्याडी भागी
काट्यो।
अनि के खान्छ किन
मम्मी भागी मम्मी भागी।
मम्मी के मम्मी ड्याडी के तल जाउँ? हामी बस कुर्दै गाडी कतिखेर आउने हो?
माछाले के गर्ने त? न समाउनु सक्नु न के।
ल मम्मी हामीलाई पुर्याउन आउनु भएको। कोसेली यहाँ छ हौ। मम्मी टन्नै के के हो यो? यस्तो पो छ त बस नआएर हामी त।
यहाँ त के त यहाँ त के त जग्गा है, तल तल पुगेको है।
रमाइलो कहिलेकाहीँ छतमा बसेर
अब त
पहिला पहिला बसमा छतमा बसेर जाने भयो भने
हिजो
ए हिजो नागरिकता बनाएर आएको, अब नेपाली नागरिक भइस् त पनि।
भोट मेरो भोट आउँछ यसपालि। अब 4 वर्ष।
निनलाई के गर्छु रे भन त, यहाँ भन्दे।
पछाडिबाट ढाड। सपोर्ट, फ्यामिली सपोर्ट, सब्सक्राइब गर्नुपर्छ।
धेरै सपोर्ट गर्छ। सबैले सपोर्ट गर्नुपर्छ होइन। लु है हामी त तल रोडमा त आइपुग्यो, गाडी कहिले आइपुग्ने हो? माथिबाट बोलेर आयो वान्द्राङ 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 गर्दै।
अब यहाँ आएर बिजोग भइरहेछ।
के गर्नु, यहाँ आएर बस कुरेर बसेका छौँ। यहाँ त आउँछ बस त।
कति बेला आउने बस्दै हेलो गर्दै अरे कि।
कति वर्ष कति वर्षमा भेट्यो है?
हजुर
कति वर्षमा भेट्यो है?
आमा, हामी त कति वर्षपछि होला हौ।
अनि अघि न त्यहाँ माथि मेरो साथी 20 वर्ष भइसक्यो होला नदेखेकै। ल अघि न देखेको भए त्यही माथि के त सानो भुटेलहरू।
कहाँनिर? ए त्यहाँ माथि त्यही भएर तपाईँ बोल्नु भएको हो? माथि परेर बोल्नु भएको ऊबाट?
अँ हेलो भनेको मैले बोलाएको।
ल है, हामी त आयौँ।
है आएँ माइतबाट घर जान।
बिच बाटोमा परिरहेको छु।
क्युको बसमा आएर नि एउटा बस थियो क्युको, त्यही पनि आएन।
हजुर।
अब है भैँसेमा बसिरहेछौँ। भैँस यहाँबाट आएको हामी, हाम्रो घरबाट आउने बाटो यो।
अलिकति पिच अलिकति कच्ची छ कि है, सबै पिच हुने कहिले होला। गाउँमा जान नि गाह्रो, झर्न नि गाह्रो। नेताहरूले खोइ नेता बन्ने मात्र हो, बाटो कहिले बनाउँदैन, भोट दिने मात्र हो।
न यति पिच गरेर त्यही सजिलो हुन्थ्यो, कति छोटो बाटो है।
अनि यस्तो खोला छ है, सुनकोशी खोला र कुन कुन खोला मिसिया नानी यहाँ?
के अरे भोटेकोशी र सुनकोशी।
भोटेकोशी र सुनकोशी। गाइस बल्ल बल्ल आइपुग्यो बनेपा। मामा कति गाह्रो, सिट नभएर यत्रो बेरसम्म उभिएर आउनु पर्यो, के गर्नु। बनेपा झरे, अब जानुपर्छ पनौती। गाइस आइपुग्यो बल्ल बल्ल शीतलाहा कति पूजा पाना अब यहाँबाट चाहिँ बुढासँग स्कुटरमा स्कुटीमा सरर बसमा जानुपर्छ, सिटै पाउँदैन। अनि के गर्नु, अनि बुढालाई बोलाएँ मैले त, जाँदैछु। पनौती आइपुग्यो, पनौती। पनौतीमा एकछिन बसेर खाजा खाएर हिँडेको अब घर। पनौतीको फाँट। आलुबारी फाँट। खोपासी आइपुग्यो, 0 किलोमिटर अरे। रेशम खेती, हाम्रो यो रेशम खेती। अघि उताबाट भएर राम्रो देख्थेँ, यहाँबाट त के देख्छ। रेशम खेती, रेशमको धागो निकाल्ने भने नि यहाँबाट। यस्तो ठुलो छारो उडिरहेको छ यहाँ चाहिँ, बाटो पिच हुन बाँकी छ। रेशम खेतीको अफिस। हेलो गाइज, आज चाहिँ नेक्स्ट डे, म माइतबाट घर आइसकेँ गाइज। हिजो चाहिँ भिडियो इन गर्न पाइनँ, सकिनँ। हिजो धेरै गाह्रो भएको थियो, 2-3 घन्टा, 3 घन्टाभन्दा नि बेसी उभिएरै ट्राभल गर्नु पर्यो गाडीमा, सिट खाली नभएको भएर चाडबाड पनि परेको थियो। औँसीमा गएर 4-5 दिन बसेर म चाहिँ हिजो आइपुगेँ गाइज। I hope हजुरहरूलाई मेरो भिडियो मन पराउनुहुन्छ भन्ने आशाका साथ आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Bye bye YouTube family, lots of love, सबैलाई धेरै धेरै माया, बाई।